कांग्रेसकै सहयोगमा प्रधानमन्त्री बनेका केपी शर्मा ओलीमाथि प्रचण्ड प्रहार निरन्तर जारी छ। माओवादी अध्यक्ष प्रचण्डले आफू सत्ताबाट हटेसँगै निरन्तर ओली सरकार र उनका नीतिको आलोचना गरिरहेका छन्। उनी प्रधानमन्त्री ओली विरुद्ध घेराबन्दीको हरसम्भव प्रयासमा छन्। आफू सरकार ढाल्न प्रयासरत नरहेको उनले बताए पनि पछिल्लो समय ओली सरकार विरुद्ध कंग्रेसलाई प्रयोगको प्रयासमा प्रचण्ड रहेको उनका पछिल्ला अन्तर्वार्ता र अभिव्यक्तिले संकेत गरिरहेको छ। ओली विरुद्ध काँग्रेस उस्काउँदै माओवादी। ओली सरकारसँग माओवादी सन्तुष्ट छैन। माओवादी ओली सरकारलाई बिचौलिया संरक्षक र सुशासन विरोधीको आरोप लगाइरहन्छ। अब उसले ओली सरकार विरुद्ध कंग्रेसकै नेतृत्वको चर्चा पनि गर्न थालेको छ।
सरकार परिवर्तनको कुरा पनि आइरहेको छ। यदि कङ्ग्रेसकै नेतृत्वमा सरकार गठन हुने स्थिति आयो भने हामी समर्थन गर्छौँ भन्ने कोणबाट चाहिँ यहाँहरूका अध्यक्षले बोलिराखेको सन्दर्भमा अब कता कता यो जुन अहिले हलचल देखिराखेको छ, यो सरकार परिवर्तनको चलखेल पनि भित्रभित्रैमा माओवादी लागिराखेको हो कि भन्ने कोणबाट आइराखेको छ।
यसो माओवादी सरकारलाई परिवर्तन गर्न माओवादी आफै लाग्दैन र माओवादीले मात्रै लाएर हाम्रो सङ्ख्याले पनि सरकार परिवर्तन हुँदैन, त्यो कुरा हामीलाई थाहा छ।
के हो स्थिति चाहिँ?
तर यो सरकार आफ्नै कारणले चाहिँ ढल्दैछ भन्ने चाहिँ कुरा फेरि हाम्रो चाहिँ दाबी छ। र अहिले होइन, पहिलादेखि वैशाखको दोस्रो साता वरिपरि यो सरकार आफ्नै कारणले, उहाँहरूको कङ्ग्रेस एमालेकै कारणले, आन्तरिक कारणले नै यो सरकार चाहिँ नि ढल्छ अथवा यो सरकार चाहिँ नि परिवर्तन हुन्छ, यो सरकार टिक्छ जस्तो हामीलाई लाग्दैन थियो।
त्यसपछि कसको नेतृत्वमा
त्यसपछि नेतृत्व त अब उहाँहरू ठुलो दल उहाँहरू हुनुहुन्छ, जसले बहुमत पुर्याउँछ त्यहीले गर्ने होला नि त।
कङ्ग्रेसले नेतृत्व गर्ने, तपाईँहरूले समर्थन गर्ने?
होइन, यसमा चाहिँ नि स्वाभाविक रूपमा चाहिँ नि कङ्ग्रेसले नेतृत्व गर्ने हुन्छ होला है। नेपाली कङ्ग्रेसले नढलाइकन सरकार ढल्दैन नि त भन्दा त्यसमा चाहिँ के छ भने हाम्रो कुरा के हो भने हामी सरकारमा जाँदैनौँ, त्यो कुरा प्रष्ट नै छ। हामी चाहिँ दुई चार थान मन्त्री लिएर सरकारमा जाँदैनौँ। यदि चाहिँ मध्यावधि हुन लाग्यो भने मध्यावधि रोक्ने काम हामीले चाहिँ समर्थन गर्न सक्छौँ होला
कसलाई?
नयाँ बन्ने सरकारलाई, कङ्ग्रेसकै भनौँ भने।
कङ्ग्रेस नेतृत्वको।
माओवादीकै अपेक्षा अनुसार राजनीति अघि बढ्छ या बढ्दैन त्यो त आगामी राजनैतिक घटनाक्रमले नै बताउनेछ, तर ओली सरकारमाथि भने सङ्कटको बादल मडारिरहेको छ। सङ्कटमा ओली सरकार। एमाले अध्यक्ष ओली सुशासन र संविधान संशोधनका एजेन्डासहित प्रधानमन्त्री बनेका थिए। अहिले संविधान संशोधनको मुद्दा कहाँ पुग्यो, के कुरामा संविधान संशोधन गर्न काँग्रेस एमाले चाहिरहेका हुन्, जनतालाई उनीहरू बताउन सकिरहेका छैनन्। उनीहरू आफै अलमलमा छन्। उता सुशासनको विषयमा पनि विपक्षीले ओली विरुद्ध आलोचनाको स्वरलाई बढाइरहेका छन्। ओली विरुद्ध शिक्षक सडकमा छन्। उनीहरू प्रधानमन्त्री ओलीको बोलीलाई आफूमाथिको व्यङ्ग्य बताइरहेका छन्।
ब्याङ्ककबाट उहाँ फर्कँदै गर्दाखेरि उहाँले अर्को के बताउनु भयो भने विगतका सरकारहरूप्रति उहाँहरूलाई विश्वास थिएन, त्यही भएर सडकमा आउनु भएन। अहिले चाहिँ यो सरकारले आफ्ना मागहरू सम्बोधन गर्छ भन्ने उहाँलाई विश्वास छ, सडकमा आउनु भएको छ। उहाँहरू सडकमा आउनु पनि पर्दैन थियो, डेलिगेसन आएको भए पनि हामी माग चाहिँ सम्बोधन गरि नै हाल्थ्यौँ। अब चाहिँ उहाँहरूसँग के कति सकिन्छ यो विषयमा वार्ता हुन्छ र हामी समाधान गर्छौँ, यो त्यति धेरै लम्बाइराख्नु आवश्यक छैन भन्ने कोडबाट उहाँको कुरा आयो।
होइन,
यसमा चाहिँ के छ यहाँहरू अहिले त आन्दोलन हडताल नै गर्नुभयो आजदेखि,
सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो दिनुभएको अभिव्यक्ति शिक्षकप्रति, शिक्षक कर्मचारीप्रति प्रेम अथवा लगावका कारणले नै त्यो व्यङ्ग्यात्मक अभिव्यक्ति हो, त्यो व्यङ्ग्यात्मक अभिव्यक्ति हो र उहाँले व्यङ्ग्य गरिएको हो।
तपाईँहरूमाथि व्यङ्ग्य गरिरहनु
र उहाँले के थाहा पाउनु पर्यो भने 2075मा पनि उहाँ नै प्रधानमन्त्री भएको बेला हामीले आन्दोलन गरेर सहमति गरेका थियौँ। त्यतिखेर सम्माननीय प्रधानमन्त्रीको कुर्सीमा उहाँ नै हुनुहुन्थ्यो। त्यसपछि हामीले 78मा गऱ्यौँ, 78मा अर्कै व्यक्ति प्रधानमन्त्री हुनुहुन्थ्यो, 80मा गऱ्यौँ, 80मा अर्कै व्यक्ति प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी सरकार कुनैलाई पनि विश्वास गर्दैनौँ, किनभने सरकार हिजो पनि थिए, हाम्रा थिएनन्, सरकार आज पनि छन्, हाम्रा होइनन्, सरकार भोलि पनि हुनेछन्, हाम्रा हुँदैनन्। हामीलाई त्यो कुरा प्रष्ट छ। पेसाकर्मीका लागि सबै सरकार उस्तै हुन्। म त के भन्छु भने जसले नेतृत्व गरेको भए पनि सरकारको अनुहार चाहिँ हामी एउटै देख्छौँ, अनुदार खालको शिक्षा, विद्यालय शिक्षाप्रति ध्यान नदिने, चासो नदिने, प्राथमिकता नदिने खालको।
अनुदार खालको तपाईँहरूप्रति।
तर अब अहिले जहाँसम्म उहाँले त्यो कुरा भन्नुभयो, अब यसपटक चाहिँ हामी राज्यलाई छोड्दैनौँ।
शिक्षक आन्दोलन मात्र होइन, राजावादीको आन्दोलन पनि ओली सरकारको लागि टाउको दुखाइको विषय बनिरहेको छ। राजसंस्थावादीहरू तिनकुने घटनाको निष्पक्ष छानबिनका लागि न्यायिक जाँचबुझ आयोग गठनको माग गरिरहेका छन्।
ओली सरकारमाथि आफ्नो विश्वास नरहेको राजसंस्थावादीहरूको भनाइ छ। उनीहरू यदि सरकारले यो विषयलाई गम्भीरताको साथ नलिए विषयको अन्तर्राष्ट्रियकरण गर्ने चेतावनी पनि दिइरहेका छन्। यसैबीच अब माओवादीले प्रधानमन्त्री केपी शर्मा ओलीका सत्ता सहयात्री कंग्रेसलाई नै सत्ता नेतृत्वका लागि गरिरहेको संकेत ओलीका लागि प्रत्युत्पादक बन्न सक्ने देखिन्छ। तर माओवादी अपेक्षा अनि आशालाई एकपछि अर्को गर्दै निरन्तर निस्तेज पार्दै आएका ओलीको कदम के हुन्छ त्यो भने प्रतीक्षाकै विषय छ।